बोक्सीको घर नेपाली मुभी अल ओभर नेपालभरि नै रिलिजमा आइसकेको छ भने वान वर्डमा यो मुभीलाई भन्नुपर्दाखेरि अभियसली एकचोटि चाहिँ सबैले टाइम दिएर हेर्नुपर्ने खाले मुभी बनेको छ यो। भने बोक्सीको घर मुभीलाई सुलक्षण भारतीले निर्देशन गरेको छन् भने मुभीमा हामीले के के अधिकारी, सुलक्षण भारती, सुपला सापकोटा आदिको अभिनय देख्न पाउनेछौँ भने मुभीको बारेमा भन्नुपर्दाखेरि मुभी सोचे अनुसारको लेभलको नलागे पनि मुभीले डिसपोइन्ट भने कतै पनि गर्दैन। यसको मतलब मुभी एकदमै राम्रो बनेको छ र नेपाली समाजमा भइरहेको कथा र अझै पनि कतै कतै सुनिराख्ने र देखिराख्ने हुनाले गर्दा पनि यो मुभीले हाम्रो माइन्डलाई पुरै थ्रिल गराएर राख्न सफल रहन्छ। भने बोक्सीको घर मुभीको स्टोरीको बारेमा कुरा गर्नुपर्दाखेरि मुभी 2050 सालबाट सुरु हुन्छ, जुन बेला बाल विवाहको चरम प्रथा रहेको थियो सबैतिर नेपालभरि नै र त्यही टाइममा बाल विवाह गरेकी एक जुनु क्यारेक्टरको बोक्सीको उपनाम पाएको सङ्घर्षको कथा रहेको छ भने मुभी एउटा सोसल सस्पेन्स थ्रिलर मुभी जनरामा बनिरहेको छ र अहिलेसम्म नेपालमा रिलिज भइरहेका हरर सस्पेन्स थ्रिलर खाले भन्दा एकदमै बेग्लै मुभी बनेको छ र यसले हामीलाई भने कतै पनि डिसपोइन्ट गर्दैन। भने यो मुभीले पत्रकार र जुनु यी दुई पात्रद्वारा यो पुरुष प्रधान समाजलाई व्यक्त गरिरहे पर्सपेक्टनलाई देखाइरहेको छ भने मुभी 1 घन्टा 50 मिनट लामो मात्र रहेको छ। यसैले पनि मुभीले धेरै जसो टाइममा इङ्गेज गराएर राख्न सफल रहन्छ भने मुभीको फर्स्ट हाफको बारेमा कुरा गर्नुपर्दाखेरि मुभीको फर्स्ट हाफ को स्क्रिन प्ले सोलो भए तापनि मुभीको सेकेन्ड हाफमा लाग्ने बित्तिकै मुभीको फर्स्ट हाफलाई ओभर स्याडो गरिदिन्छ, त्यस्तो टाइट स्क्रिन प्ले रहेको छ सेकेन्ड हाफको। त्यसै गरी भन्नुपर्दा यो मुभीलाई निर्देशन सुलक्षण भारतीले जसरी वर्ल्ड क्रिएट गरेर एकदमै दामी देखाउन खोजेका छन् त्यो एकदमै बवाल लाग्यो। भने त्यसै समयमा चलिरहेको क्यारेक्टरहरू बिचमा त्यसको पीडा र कतै कतै फ्लो टुटे तापनि कनेक्ट नभएको जस्तो फिल हुन्छ। आर्टिस्टहरूको एकदमै राम्रो कामको बावजुद पनि भने मुभीको एउटा सिनबाट अर्को सिनमा जाँदा जसरी सिनहरूलाई कनेक्ट गरिएको छ त्यो एकदमै राम्रो र नाइस एटेम्प रहेको थियो मुभीको निर्देशकको पक्ष। त्यसैले पनि यो मुभीको सिनेमेटोग्राफी एकदमै पावरफुल र ब्युटिफुल देखिन्छ भने बोक्सीको घर मुभीको बिजिएमको बारे कुरा गर्नुपर्दाखेरि बिजिएमहरूले हल्का सिनहरूलाई पर्फेक्ट नबसे तापनि जति जति ठाउँमा बिजिएम बज्छ र पर्फेक्ट सिनमा बज्छ त्यो एकदमै बेस्ट रहेको थियो। त्यसैले पनि मुभीको बिजिएम दामी नै छ भन्ने मुभीको सङ्ग्सहरूको बारेमा कुरा गर्नुपर्दाखेरि मुभीको सङ्ग्स पनि एकदमै राम्रो लाग्यो। झन् एउटा बुझिनँ मैले भने सङ्ग्सले त मुभीको लागि नै हाइप क्रिएट गरेको थियो र एकदमै हिट पनि भइरहेको छ अहिले। यसको अलावा अर्को गीत पनि राम्रो नै रहेको थियो, स्टोरीलाई कनेक्ट गरेर आउँछ मुभीको सङ्ग्सले पनि। भने मुभीको आर्टिस्टहरूको कामको बारेमा कुरा गर्नुपर्दाखेरि के के अधिकारीले यो मुभीमा पनि आफ्नो पर 100% दिएकी छिन्। भने सुलक्षण भारतीको कुरा गर्नुपर्दाखेरि मुभीमा उनको क्यारेक्टर एउटा खम्बा नै भए तापनि हल्का खल्लो फिल भयो उनको क्यारेक्टरलाई लिएर चाहिँ मलाई। भने मुभीमा जो सानो जुनुको क्यारेक्टर गरिरहेको छ सुपला सापकोटा, उसको काम भने एकदमै बेस्ट रहेको थियो मुभीभरि नै। जति पनि उनको काम आउँछ ओभरअल मुभीको एक्ट्रेसहरूमध्ये सबैभन्दा राम्रो नै उनको काम देखी मैले चाहिँ। त्यसै गरी अरू आर्टिस्टहरूको काम पनि एकदमै राम्रो नै रहेको छ मुभीभरि। भने मुभीको क्लाइमेक्सको बारेमा कुरा गर्नुपर्दाखेरि अहिले रिसेन्ट मैले हेरेको मुभीहरूमध्ये one of the best climax भन्न चाहन्छु यो मुभीको क्लाइमेक्सलाई। त्यस्तो बेस्ट क्लाइमेक्स रहेको छ, घुसबम्स नै दिलाउँछ मलाई चाहिँ। भने ओभरअल मुभी बोक्सीको घर एकदमै बेस्ट त छ, सबैको लागि एटेम्प्ट हुन्छ भन्न चाहिँ म सक्दिनँ, तर पनि जसलाई सोसल स्टोरीमा सस्पेन्स थ्रिलर मनपर्छ भनेदेखि यो मुभीलाई चाहिँ एकचोटि चान्स दिएर हेर्नुहोला, तपाईँहरूलाई बेस्ट लाग्न सक्छ। र मुभी हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सिनु होला। आजलाई यति नै बोक्सीको घर मुभीको रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभी रिभ्यू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.